रसवादन गर्न प्रधानमन्त्री भएकी होइन, 6 महिनाभन्दा बढी बस्दैनौ, सुशीला कार्की। नमस्कार, आजको यस इन नेपाल युट्युब च्यानलको भिडियोमा यहाँ सबैलाई स्वागत छ। यदि तपाईहरूले पनि हाम्रो च्यानल इन नेपाल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी छेउमै रहेको बेल आइकन दबाइदिनुहोला। नवयुक्त प्रधानमन्त्री सुशीला कार्कीले आफू रहरले नभई सबैको आवाजका कारण प्रधानमन्त्री भएको बताएकी छन्। आइतबार बिहान पदभार ग्रहण गर्ने क्रममा सम्बोधन गर्दा कार्कीले प्रधानमन्त्री बन्ने आफ्नो उमेर पनि नभएको बताएकी छन्। म रहरले प्रधानमन्त्री हुन आएको होइन, सबैबाट आवाज उठ्यो र म विवश भए। राजसदन गर्न आएकी होइन, उमेर पनि होइन, उनले भनिन्। उनले आफूहरू कुनै हालतमा 6 महिनाभन्दा बढी सरकारमा नबस्ने पनि बताएकी छन्। हामी कुनै हालतमा 6 महिनाभन्दा बढी सरकारमा बस्दैनौँ। आफ्नो जिम्मेवारी पूरा गरेर 6 महिनापछि नयाँ आउने मन्त्रीहरूलाई जिम्मेवारी सुम्पिने अठोट गरेका छौँ। मलाई सहयोग गर्नुहोस्, उनले भनिन्। उनले अहिले मुलुकमा जुन मुभमेन्ट भयो अन्त कहीँ नभएको 27 घण्टाको आन्दोलनमा कायापलट भएको पनि बताइन्। यो समयले मागेको भ्रष्टाचारको अन्त्य, सुशासन, आर्थिक समानता हो, उनले भनिन्। अब सुन्नुहोस् प्रधानमन्त्री सुशीला कार्कीले सम्बोधनमा भनेका केही बुँदाहरू। हाम्रो रेकर्ड, प्रमाण र सर्वोच्च अदालतका फाइलहरू सबै नष्ट भएर हामीलाई ठूलो क्षति पुगेको छ। भौतिक भवनको क्षतिले केही हुँदैन, बनाउन पनि सकिन्छ, तर ती रेकर्डहरू, विवरणहरू सम्पूर्ण नष्ट भएर शून्यको अवस्थामा पुगेका छौँ। सुरक्षाकर्मीहरूको पनि देवासन भयो। सम्पूर्ण प्रहरी कार्यालयका सवारी साधनहरू अर्को खरिद गर्नुपर्ने अवस्था छ। आगजनीका कुरा गर्दा मुलुकको अत्यन्त आवश्यक संस्थाहरू छानी छानी प्रहार भएको छ। प्रहरी चौकी, थाना जले, अदालतका फाइलहरू, सिंहदरबारका फाइलहरू नष्ट भए। यो देखेर लाज पनि लागेको छ। नेपाली भएर यो काम गरेको हो भने नेपाली कसरी भन्ने? नियोजित रूपमा षड्यन्त्र नै भएको हो कि भन्ने लाग्छ। अनुसन्धान हुन बाँकी छ। प्रहार र नोक्सान गर्नेहरूको खोज तलास र कारवाही हुन्छ। म रहरले प्रधानमन्त्री हुन आएकी होइन, सबैबाट आवाज उठ्यो र म विवश भए। रसवादन गर्न आएकी होइन, उमेर पनि होइन। कुनै हालतमा 6 महिनाभन्दा बढी बस्दैनौ। आफ्नो जिम्मेवारी पूरा गरेर 6 महिनापछि नयाँ आउने मन्त्रीहरूलाई जिम्मेवारी सुम्पिने अठोट गरेका छौँ। मलाई सहयोग गर्नुहोस्। काम चलाउ भए पनि प्रहरी कार्यालय बनाऊ। हाम्रो लागि अपराधीहरूले गरेको कृत्य हामीमाथि चुनौती हो, मुलुक विरुद्ध गरेका चुनौती हो। सबै मिलेर एकताको भावना राखौँ। मुलुकमा जुन मुभमेन्ट अचम्म भयो, अन्त कहीँ भएको छैन। 27 घण्टाको आन्दोलनमा कायापलट भयो। यो समयले मागेको भ्रष्टाचारको अन्त्य, सुशासन, आर्थिक समानता हो। क्षतिहरूको पनि मूल्याङ्कन गरेर आगामी कार्ययोजना बनाउनु पर्छ। 23 गते मृत्युवरण गरेकाहरूको परिवार भेटे। फर्केर मुख्य सचिवसँग रातिसम्म छलफल गर्यौं। उहाँहरूले शहीद घोषणा गर्ने निर्णयमा हस्ताक्षर गरे। सिस्टमले 10 लाख रुपैयाँ दिने सीमा राखेको छ, त्यो 10 लाख दिने निर्णय गर्यौं। घाइतेहरूलाई पनि उपचार र राहत लागू गरेका छौँ। अरू विषयमा मुख्य सचिवहरूले विचार गर्नुहुनेछ। उहाँहरू बसेको खाएको खर्च हेरिदिने, सबलाई उनीहरूको स्थानीय ठेगानामा पुर्याइदिने व्यवस्था गरिनेछ। अपाङ्गता भए पछिसम्म उपचार गर्ने व्यवस्था हुन्छ। निजी क्षेत्रबाट पनि केही गर्न सकिन्छ भनेर साथीहरूले प्रयत्न गरिरहेका छन्। सबै पक्ष मिलेर नेपाल बनाउनु पर्छ। सरकार अहिले विषम आर्थिक परिस्थितिमा छ, जनता पनि विषम परिस्थितिमा छन्। के गर्न सक्छौ विचार गरेर निर्माणमा लाग्नेछौ। 24 गते आतंक जस्तो मचाइयो। व्यक्तिहरूको सम्पत्तिको उद्योग व्यापार नष्ट गर्ने काम भएको छ। कतिपय व्यापारी उठ्न नसक्ने अवस्थामा पुगेका छन्। उनीहरूलाई कसरी उठाउने भन्ने हामी सोध्छौँ। बैंकको स्पष्ट लोनहरू दिएर हुन्छ कि कसरी हुन्छ गर्नेछौँ। आन्तरिक बल देखाउनु भएकोमा धन्यवाद। राज्यको तर्फबाट कुन किसिमबाट सहयोग गर्ने हो विचार गर्नेछौँ।